नमस्कार सबैलाई, म रोशन शङ्कर, भुटनिस कम्युनिटी कलम्बसको मेम्बर हुँ र यस भुटनिस कम्युनिटी कलम्बसका युवाहरूद्वारा सञ्चालित कलम्बस कनेक्सनको हाम्रा व्यक्ति भनेर चिनाउने कार्यक्रम अन्तर्गत हामीले पहिलो व्यक्तिका स्वरूप यस भुटनिस कम्युनिटी अफ कलम्बसका अध्यक्ष श्री भीम बास्तोलालाई हामीले आजको कार्यक्रममा निम्त्याएका छौँ। भीम बास्तोलाज्यू, नमस्कार।
नमस्ते।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ढिलै भए पनि यहाँलाई पुनः एकपटक अध्यक्ष हुनुभएकोमा बधाई दिन चाहन्छु।
धन्यवाद रोशनजी। अब साथीभाइहरूको अपेक्षा, अभिलाषा, धेरैजनाको आकाङ्क्षा बोकेर चाहिँ अब साथीभाइहरूले मलाई चाहिँ एउटा ठाउँ दिनुभएको छ। त्यसमा अब के कति काम गर्न सकिन्छ, अब यो सबैको सरोकार र विश्लेषणको कुरा हुन सक्दछ। भगमत प्रयास गरिरहेका छौँ। धन्यवाद फेरि तपाईँको बधाईको लागि।
हाम्रो आजको यो अन्तर्वार्ताको दुईटा सेक्सन राखेका छौँ। पहिलो भनेको यहाँको हामीले अलिकति व्यक्तिगत प्रोफाइल लिने र हाम्रो युवामाझ यहाँको एउटा सफल व्यक्तित्वलाई चिनाउने जमर्को गरेका छौँ यहाँ। त्यस कारणले म केही प्रश्नहरू, यहाँको जीवनसँग सम्बन्धित प्रश्नहरू गर्न चाहन्छु, यहाँले त्यसको उत्तर दिइदिनु होला।
हुन्छ।
हजुर, जन्म साल?
जन्म मेरो गेलेफूमा भएको हो, 1973।
1973मा। भुटानमा त गेलेफू भन्नुभयो, गेलेफू ब्लक भन्थ्यो,
ब्लक चाहिँ मेरो गेलेफू ब्लकै पर्दछ, मैनाटार गाउँ।
मैनाटार गाउँ। नेपालमा कता बसोबास?
त्यस पछाडि भनेको भुटान मैले 1991को अन्तिमतिर छोडेँ। बुवा आमा आउनु भएको थिएन त्यतिखेर, म एक्लै आएको हो। नेपाल आउँदाखेरि मलाई चाहिँ एकदमै भुटान गभर्मेन्टले त्यतिखेर भुटानको आइसिएससी भन्दथे, अब नेपालको साथीभाइहरूले बुझ्दा चाहिँ एसएलसी बुझ्दछन्।
हजुर।
एसएलसी गरिसकेपछि हामीलाई सर्टिफिकेट दिएन पढ्न।
हजुर।
त्यसो हुनाले हामी दिल्ली गएका थियौँ, तिनजना साथीभाइहरू मिलेर, र दिल्लीमा गएर चाहिँ हाम्रो बोर्डमा हामीहरूले एउटा सानो बिन्ती राख्यौँ, सबै कुरा गर तर हाम्रो सर्टिफिकेट चाहिँ नरोक,
हजुर।
किनभने हाम्रो रोजीरोटी र हाम्रो भविष्यमाथि खेलबाड हुन्छ, के गर्छस् भन्दाखेरि चाहिँ त्यति हिसाबले राम्रो हिसाबले उहाँहरूको चाहिँ बोर्डको त्यो किसिमको निर्णय नआएको हुनाले हामीहरूले त्यहाँनिर एक दुईजना एडभोकेटसँग कुरा गरेर पनि केस लगाइदिउँ त बोर्डको विरुद्धमा भन्दाखेरि अनि अन्तिममा गएर चाहिँ उनीहरूले सर्टिफिकेट दिन भयो। र त्यो सर्टिफिकेट लिएर हामीहरूले एनओसी पनि फाइल गऱ्यौँ, एनओसी पनि दिएन सरकारले र देशभित्र पढ्न नपाएको हुनाले अलिकति छिटै निस्किनु परेको हुनाले
हजुर। हजुर।
91को डिसेम्बरमा निक्लेँ। त्यस पछाडि 3-4 महिना पछाडि बाबा आमा पनि निस्किनु भयो, माईमा आएर बस्यौँ हामी।
हजुर।
माईपछि माई क्याम्प सकिएपछि माईबाट चाहिँ पुनः अरू अरू क्याम्पमा व्यवस्थापित गर्ने जुन पुनर्स्थापित गर्ने कार्यक्रममा चाहिँ हामी गोल्दामा पऱ्यौँ र गोल्दामै बस्यौँ।
हजुर। गोल्दाको कुन सेक्टरमा भन्नुहुँदैछ?
बिटू, बिटुको छाप्रा नम्बर 31।
सेक्टर। हजुर। त्यहाँबाट कोलम्बस डाइरेक्ट त आउनु भएन होला सर?
म नेपाल छोडी सिन्सिनाटी, ओहायोको सिन्सिनाटी आएँ। त्यहाँ 4 वर्ष बसेँ र 4 वर्ष बसेको दौरानपछि चाहिँ केही गर्न आफ्नै हिसाबले आफूले लागेको, आफूले जानेको, आफूले केही गर्न सकिन्छ है भन्ने हिसाबले एउटा सानो एउटा व्यवसायको हिसाबले यहाँ ग्रोसरी स्टोर सुरु गरियो।
हजुर। हजुर। हजुर।
र बस्यौँ।
भुटानमै यहाँले अध्ययन गर्नुभयो?
भुटानमा मैले 10 कक्षासम्म अध्ययन गरे हो।
हजुर।
भुटानमा हामी त्यतिखेरको ब्याचमा अन्तिम ब्याचै पर्दछौँ। आन्दोलनको समयमा 10 क्लास गर्दै थियौँ हामी।
हजुर। सरले एटेन्ड गर्नुभएको पहिलो स्कुलको नाम?
मैले पहिलो स्कुल एटेन्ड गरेको हाम्रो प्राइभेट स्कुल थियो घर गाउँमै। त्यहाँ चाहिँ एकजना भण्डारी सर, नेपाल सर हुनुहुन्थ्यो। हामीले क ख त्यहाँबाट सिक्या हो।
हजुर।
जरुवा प्राइभेट स्कुल भन्थे।
हजुर।
त्यो चाहिँ गभर्मेन्टको थिएन, सरकारी होइन र भोलिन्टियर दुईजना हाम्रा पूर्वजहरूले काम गर्नुहुन्थ्यो त्यहाँ, अग्रजहरूले, र उहाँहरूले चाहिँ हामीहरूलाई क ख र एबिसिडी सिकाउने काम गर्नुभयो।
हजुर। हजुर। हजुर।
तत्पश्चात गेलेफू र लोत्राईमा जहाँ उहाँहरूले पढाइसकेपछि एक दुई क्लास उहाँहरूको आफ्नो ग्रेडिङ सिस्टम थियो, त्यस पछाडि गभर्मेन्ट स्कुलमा पठाइन्थ्यो।
हजुर।
र बिचमा लोधराई प्राइमेरी स्कुल खुल्यो, त्यस पछाडि चाहिँ स्वतः त्यो स्कुल बन्द भएर सबैलाई चाहिँ लोधराई प्राइमेरी स्कुल लाँदाखेरि मैले लोधराई प्राइमेरी स्कुलबाट 6 क्लास पास गरेँ।
हजुर।
पहिलो हामी 6 क्लासको कमन एक्जाम गर्ने हामी विद्यार्थी।
लोधराई स्कुलबाट भन्नु 10 क्लास चाहिँ कुन स्कुलबाट गर्नुभयो त?
अब सोधिहाल्नुभयो, म सानो हिसाबले सुरु गरौँ। लोधराई पास गरेपछि 6 कक्षा पास गरेपछि मलाई सिप्सु पठाइयो, गभर्मेन्टले पठाउने गर्थ्यो त्यतिखेर।
हजुर हजुर हजुर
र 7 र 8 क्लास 87 र 88 को अन्तरालमा मैले सिप्सु जुनियर हाई स्कुल गोला बजारमा पढेँ।
हजुर।
र तत्पश्चात क्लास 8 को एक्जाम, कमन एक्जाम भन्दथ्यो उहाँ त, बोर्ड एक्जाम। बोर्ड एक्जाम सकेपछि हामी पारो पठाइयो, सरकारले पठाएर पारोमा मैले 10 क्लास आइसिएससी एक्जाम भुटानको त्यहाँबाट गरेँ।
यहाँको त्यो पश्चात भुटानमा त त्यसलाई त्यो कन्टिन्यू हुन सकेन, देश छुट्नुभयो। त्यो पछाडि कसरी अगाडि बढाउनु भयो र कुन तहसम्मको शिक्षा हासिल गर्नुभयो सर?
त्यस आन्दोलन पछिका दिनहरू त अब काली लाग्दै थिए, अब वर्णन गरे पनि वर्णन अब धेरै नै अब त्यसमा गाह्रो हुन्छ।
हजुर
10 क्लास गरिसकेपछि हामी एउटा ग्रुप थियो हाम्रो, हाम्रो गाउँकै हाम्रा साथीभाइहरू, हामी 2-3 जना एउटै कक्षामा पढ्ने खालको साथीभाइहरू थियौँ। र हामीहरूले सामूहिक हिसाबको मुहिम छोड्यौँ, कहीँ न कहीँ हामीले पढ्नु पर्दछ, पाउनु पर्दछ। र भारतको सिलगढी लगायत दार्जिलिङ, कालिम्पोङका ठाउँ ठाउँमा हामी भौतारिएर 2-3 वर्ष घुम्यौँ पनि। र अन्तिममा गएर इन्डियाकै Central Board of Secondary Education अन्तर्गत 1 वर्षको लस पश्चात र हामीहरूले 1994मा चाहिँ गएर 12 क्लासको एक्जाम पास गर्न सक्यौँ।
हजुर
कलकत्तामा गएर एक्जाम लेखेको मैले। 1994मा मैले 12 पास गरेपछि मैले क्याम्पबाट दिएको डाफी स्कलरसिप भन्थ्यो, हाम्रो समयमा त युएनएचसिआर स्कलरसिप भन्थ्यो।
हजुर हजुर
त्यस अन्तर्गत सिलगढीमा तक्निकी भनौँ, कम्प्युटर तक्निकी सम्बन्धी एनआइआइटी भन्ने एउटा भारतको एउटा प्रतिष्ठित ठुलै संस्था हो एनआइआइटी।
हजुर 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 एनआइआइटी। हजुर
त्यसबाट चाहिँ मैले 2 वर्ष ग्रेजुएसन कार्यक्रम गर्न पाएँ।
हजुर
र त्यो सँगसँगै त्यही पैसालाई प्रयोग गरेर मैले ग्रेजुएसन पनि गरेँ।
हजुर
एनआइआइटीको कम्प्युटर शिक्षा सँगसँगै ग्रेजुएसन कमर्समा गरेँ र साह्रै राम्रो भएछ।
हजुर।
अब युनिभर्सिटीमा मैले टप पनि गर्न सकेँ।
यो म त्यसमा आउँदै थिएँ मैले, किनभने मैले सुनेको थिएँ अन्य साथीबाट यहाँको अघि जुन सर्कल भन्नुभयो त्यो सर्कलका साथीहरू यहाँ आउनुभन्दा अगाडि अलिकति उहाँहरूलाई मैले मेल गरेर मेसेज गरेर बुझ्ने कोसिस गरेको थिएँ उहाँ कस्तो व्यक्तित्व हो भनेर। उहाँहरूले यहाँको बारेमा कुरा गर्नुभएको थियो त्यो विद्यार्थीकालको हिसाबमा, त्यो गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो अरे भन्ने खालको मैले सुनेको थिएँ।
हजुर, नर्थ बेङ्गल युनिभर्सिटीबाट मैले 1996मा ग्रेजुएसनमा गोल्ड मेडल लिएको हो।
यो हेर्दाखेरि मलाई कस्तो लाग्यो भने अरू प्रश्न हुँदा हुँदै यसमा अलिकति अड्किन मन पऱ्यो मलाई चाहिँ। भुटानमा त्यो 1990को आन्दोलन मलाई पनि थाहा छ केही हदसम्म।
हजुर,
यस्तो अवस्थाबाट त्यो पछाडि आएपछि तपाईँको नेपाल छिरेको, त्यो पछाडि माईको यस्तो गाली लाग्दो अवस्थाबाट पनि तपाईँले आफ्नो पढाइलाई निरन्तर गरेर अन्तिममा गोल्ड मेडलिस्ट बन्नुभयो। त्यसमा ठ्याक्कै त्यो सिनारीलाई अहिले हामीले अहिलेका युवा पुस्तासँग जोडेर लिएर आउँदा अहिले क्याम्पको अवस्था जहाँ जुन ठाउँमा अध्ययनरत छन् त्यो अध्ययन टुटिसकेर फेरि यहाँ आएर युएसमा आएर त्यो अध्ययनलाई कनेक्ट गर्दाखेरि जसरी सरले भुटानबाट लिएर इन्डियामा ल्याएर कनेक्ट गर्नुभयो र अहिले नेपालबाट आएर यहाँ युएसमा आएर पढ्ने विद्यार्थीले पनि त्यो के हो, त्यो भोलि त्यो गोल्ड मेडलिस्टको हकदार बन्न सक्छ र कसरी बन्न सक्छ?
बहुतै सान्दर्भिक प्रश्न हो। मलाई त एकदमै नराम्रो लागिरहेछ। हाम्रा भाइ बहिनीहरूले कतिजनाले चाहिँ ठिक ठिकै गरिरहेछन्, तर अधिकांश भाइ बहिनीहरूको पढाइ एकदमै खस्केर गएको छ। एउटा चाहिँ के छ भन्दाखेरि यहाँको पठन पाठनको प्रक्रिया पनि अलिकति फरक छ। त्यसमा पनि च्यालेन्ज होला अलिकति, टेक्नोलोजी सम्बन्धी भएको हुनाले उहाँहरूलाई चाहिँ राम्ररी त्यसमा रुबरु हुन नसकेको हुनाले समस्या आएको होला। तर साथसाथै के चाहिँ देख्दछु भने भाइ बहिनीहरूले फेसबुक भयो, यस्ता यस्ता माध्यमहरू पनि धेरै चलाएको देख्छु। कम्प्युटर पनि कम्ती होइन जस्तो लाग्दछ।
हजुर
तर तर मात्रै यहाँनिर के फरक देखिँदैछ भन्दाखेरि एउटा ग्रेट एन्ड डिटर्मिनेसन जुन हुन्छ मान्छेमा, पछि के बन्नु छ एउटा सपना चाहिन्छ मान्छेलाई, त्यो डोर्याउने। म पछि यो बन्दछु, मैले यो बन्नु छ भनेर जहिले पनि त्यो सपनामा आफूले आकार आफ्नो कोर्नु पर्दछ भने त्यो कोर्न सक्यो भने त्यतै मात्रै हुन्छ मान्छेको लगाव, बाँकी सबै एकदमै त्यो सेकेन्ड्री हुन जान्छ। त्यसो हुँदा आफ्नो प्राइमेरी एम जहिले पनि आफूले खडा राख्नुपर्छ। स्टुडेन्टको पहिलो सबभन्दा ठुलो कुरो भनेको आफ्नो लक्ष्य, मन्जिल के हो, त्यतापट्टि लाग्नुपर्छ।
अवश्य पनि यहाँले एकदमै अत्यन्तै राम्रो आजको भाइ बहिनीहरूको लागि जो क्याम्पबाट अहिले रिसेटल भएर यहाँ विभिन्न राज्यहरूमा आइरहेका छन्, उनीहरूले अब म कसरी अध्ययनलाई अगाडि बढाउने, के गर्ने भन्ने एउटा उदाहरण स्वरूप आज भीम बास्तोलाज्यूलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। भनेपछि डिग्रीको हिसाबले गर्दाखेरि यहाँको हाइएस्ट लेभल अफ डिग्री भनेको bachelors degree.
Oh no, the story doesn't end there.
हजुर।
त्यो त स्टार्टिङ मात्रै हो। हेर्नुहोस्, मैले ग्रेजुएसन गरेँ, त्यस पछाडि मैले सोचेको थियो म कमर्स फिल्डमा केही न केही एउटा राम्रै हासिल गर्नुपर्दछ भन्ने मलाई लागेको थियो। र मैले ग्रेजुएसन गरिसकेपछि साथसाथमा एनआइडीको डिग्री भएपछि जुन संसारभरि जुन किसिमको लहर आउँदैछ त्यो हिसाबले मैले त कहाँ प्रयोग गर्न सक्दैछु सबभन्दा राम्रो भन्ने हिसाबले मैले सर्वे गरेँ।
हजुर।
धेरैजना बुजुर्गहरूलाई पनि मैले सोधेँ र उहाँहरूको सुझाव सल्लाह र विश्लेषण अनुसारले चाहिँ मैले चाहिँ चार्टर एकाउन्टेन्सी कोर्स सुरु गरेँ।
हजुर।
र चार्टर एकाउन्टेन्सी मैले 1997मा जोइन गरेँ, 2002मा कम्प्लिट गरेँ। त्यस पछाडि मैले अब त्यही हो, सबैको कथा व्यथा त उही हुने रहेछ।
हजुर।
हाम्रा धेरैजना साथीभाइहरू पढे लेखा भएर पनि हामी नेपालमा कुनै पनि अरू ठाउँमा जाँदाखेरि तिनै कुरा दोहोरिने, तिमीहरू चाहिँ कहाँको हो, के हो, सर्टिफिकेट निकाल, हाबीजाबी भन्ने कुराहरू, यी सबै दर्दका कुराहरू सबैलाई थाहा भएकै कुरो हो।
हजुर। हजुर।
र मैले चाहिँ के गरेँ भन्दाखेरि मैले इन्डिया गएर इन्डियाको कुनै एउटा दिल्लीको प्रतिष्ठित फर्ममा टाइअप भएर म चाहिँ दिल्ली, कलकत्ता, बम्बई, काठमाडौँतिर गएर काम गर्दै थिएँ। कन्ट्र्याक्ट बेसिसमा मैले काम गर्ने मौका पाएँ र म अन्तिममा नेपाल हिँड्ने बेलामा चाहिँ म टोयोटा नेपालमा काम गर्दै थिएँ, फाइनेन्स कम्पनीमा।
हजुर। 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 गोल्ड मेडल त यहाँले पाइहाल्नुभयो।
हजुर,
त्यसको पछाडि कुनै यस्ता सम्मानहरू छन् जसले यहाँ प्राप्त गर्नुभयो, कुनै पढाइको क्षेत्रमा होस् या सामाजिक क्षेत्रबाट?
सामाजिक क्षेत्रबाट मैले कुनै समाजमा धेरै काम गर्न पाएको छुइनँ।
हजुर।
त्यही हो, अब दिनचर्या यस्तै हुन्छ कि एउटा चार्टर एकाउन्टेन्टको समाजदेखि अलिकति टाढै भएर त्यो किसिमको समाजको बनावटमा मैले काम गर्न पाइनँ, रुबरु हुन पनि पाइनँ।
हजुर।
म क्याम्पमा बसेको त मात्र मेरो बिहाको समयमा मात्र एक हप्ता हो।
हजुर।
त्यसो हुँदा मैले समाजमा धेरै चाहिँ काम गर्न पाइनँ। मलाई खेद चाहिँ त्यही छ। अहिले नयाँ अब कुनै किसिमको एउटा सानो मौका आएको छ, केही गर्न सकिन्छ भन्ने आशा लागेको छ।
हजुर।
त्यसो हुँदा समाजबाट मैले कुनै त्यस्तो किसिमको ठुलो यो केही पनि गरेको छैन।
सरको वर्तमान अहिलेको पोजिसन चाहिँ के छ? अब तपाईँको आफ्नो प्रोफेसनल अथवा यो सामाजिक हैसियतले बिएनसिसीको अध्यक्ष त भइहाल्नुभयो, अरू के दैनिकी कसरी?
अहिले भनेको एउटा त अब पार्ट टाइम बेसिसमा भनौँ बिएनसिसीको सानो एउटा अर्गनाइजेसन छ, त्यसमा चाहिँ मलाई अध्यक्षता दिनुभएको छ साथीभाइहरूले। त्यसको साथसाथै हाम्रो चाहिँ एउटा वैदिक सनातन सेवा समाज छ, त्यसमा पनि त्यहाँको पनि अध्यक्ष बनाएको छ साथीभाइहरूले, त्यता पनि मेरो बाँडिएको छ समय। साथसाथमा अहिले चलिरहेको भनेको म ट्याक्स भनौँ न एउटा यहाँ अमेरिकाको ट्याक्स फाइलिङको लाइसेन्स पनि छ मसँग। म ट्याक्स फाइलिङमा एकदम अप्रिल 15सम्म त हाम्रो असार 15 हुन्छ भनौँ न, त्यसमा लागिरहेको छ।
हजुर।
साथसाथमा आफ्नो एउटा ग्रोसरी स्टोर पनि छ, जसमा म दैनिकी हिसाबले काम गरिरहन्छु, साउथ एसियन बजार कोलम्बसको।
यो साउथ एसियन बजार।
अब यसलाई चाहिँ अब खासमा एडभर्टाइज नगर्नुपर्ने होला, नाम नलिहाल्नु भनेको थियो, लिइहाल्नु भयो होइन।
होइन, त्यो भएको कुरोलाई देखाउनुमा त्यति यो गर्नु हुँदैन। हजुर, यति सफल जीवनको पछाडि यहाँको इन्सपाइरेसन्सहरू भन्नुपर्दा कसरी सम्झिनुहुन्छ?
मेरो सिङ्गल मोस्ट इन्सपिरेसन भनेको म एक्ज्याक्टली दिनुपर्ने चाहिँ मैले बुवालाई पर्छ।
हजुर।
मेरो बुवा हुनुहुन्छ भनौँ, पोहोर मात्रै हिजो मात्रै मैले वार्षिकी गरेँ।
हजुर
मेरो बुवा हुनुहुन्छ,
हजुर।
उहाँले के भन्नुभएको थियो एक दिन भने, म किसान हुँ, किसानको बेटो किसान भइस् भने तेरो प्रगति भएन, तैँले अलिक ठुलै केही काम गर्नुपर्छ भन्नुभयो। र मिनिस्टरको छोरो मिनिस्टर मात्रै भयो भने काम लाग्दैन, त्यसले अलिकति ठुलो प्रगति गर्नुपर्दछ,
अच्छा, नौलो कुरा गर्नुभयो तपाईँले। किसानको छोरो, धेरै व्यक्तिहरूले किसानको छोरो किसानै होस्, अब मन्त्रीको छोरो मन्त्री नै होस् भन्ने अपेक्षा होइन, ऊभन्दा
अलिकति मास्तिर जानुपर्दछ।
युवा जेनेरेसनलाई राम्रो शिक्षा हुनसक्छ। तपाईँको किसानको छोरो किसान बन्यो भने त बुवाकै शिक्षा आयो अथवा ऊ त स्वतः किसानै बन्ने भयो, तर उसले आफ्नो बुवाको हैसियत जति छ त्योभन्दा राम्रो गरौँ भन्ने उसले लिनुपर्ने छ।
होइन, किसानै बने पनि त्यसको एउटा स्केल हुन्छ
हजुर
होइन। मानिलिउँ 2 एकरको जमिनमा किसानी गरिदिएको थियो बाबाको उमेर, बाबाको जमाना भने 2000 एकर होस् र साथसाथमा त्यही किसिमको तक्निकी प्रयोग होस्, त्यो किसिमको हुनु पर्यो नि प्रगति।
हजुर
छोरालाई पढाएपछि छोराको राम्रो प्रगति भएपछि केही न केही त्यसमा उन्नति हुनु पर्यो भन्ने उहाँको यो थियो। ठुलो इन्सपिरेसन चाहिँ मेरो त्यो हो।
हजुर, धन्यवाद। यहाँको एउटा छ, I love भन्यो भने यहाँलाई कसरी जोड्नुहुन्छ त्यसलाई?
I love what?
What?
I love my culture. Culture भन्नाले साथीभाइहरूले नाच्नु गाउनुलाई बुझ्दछन्।
हजुर
मेरो चाहिँ के छ भन्दाखेरि कल्चर भन्नाले the whole gamut of my civilization, the package that I have in me. मेरो खुनमा रङ रङमा जुन हिसाबको बग्दछ, म पूर्वीय सभ्यताको व्यक्ति हुँ। एक व्यक्तिले दोस्रोलाई कसरी चाहिँ हाम्रो संस्कारमा के मान्दछ, वसुधैव कुटुम्बकम भन्दछौँ हामी। यहाँसम्म कि चराचराचर रुखपातदेखि लिएर गएर पशु पक्षीसम्म पनि हाम्रै कुटुम्ब हुन्, बराबरी सबैको हक छ। यो संसारमा सबैको एउटा एउटा आइडेन्टिटी हुन्छ। त्यसो हुनाले सानो ठुलो गरिब दुखी भन्ने खालको त्यो हिसाबले नलिएर
हजुर
समभावले समाजमा कुन हिसाबले आफू अगाडि बढ्न सकिन्छ र समाजलाई कुन हिसाबले मार्गदर्शन दिन सकिन्छ, कस्तो किसिमको योगदान दिन सकिन्छ, आफ्नो खुबी आफूसँग हुनुभएको छ र त्यो किसिमको प्याकेज जुन छ हामीहरूलाई हाम्रा पूर्वजहरूले जुन दिएको छ त्यसमा म प्राउड छु र म I love it.
हजुर, दिएको छ प्राउड culture, आफ्नो आफ्नो कल्चर। हजुर, त्यसको ठ्याक्कै उल्टा भनेर मैले I hate भनेर जोडिदिएँ भने
मैले हेट गर्ने भनेको चाहिँ व्यर्थमा वेस्टर्नाइजेसनलाई मोडर्नाइजेसन भन्ने जुन एउटा लहर छ, I hate it. व्यर्थमा बुझेर गयो त ठिक छ, तर westernization is not necessarily modernization. Check your step, analyze it for 2 seconds, give it a second thought, then only jump. मेरो भनाइ त्यो हो भाइ बहिनीहरूलाई।
पोइन्ट टु बी नोटेड। धन्यवाद त्यसको लागि। अघि त भनिहाल्नु प्राउड अफ my culture, मैले त्यो त I love my culture भनेर जोडिदिएँ। अब मैले प्राउड अफ भन्नु पऱ्यो भने चाहिँ ठ्याक्कै वान वर्डमा I'm proud of.
धेरैजनालाई बाइगर्स भन्ला मलाई है,
हजुर
तर के छ भन्दाखेरि I am proud of being a Nepali. Educational ब्याकग्राउन्डबाट मैले भन्नुपर्दछ भने I am proud to be a Bhutanese, but by culture and by religion, whatever you call, I am proud to be a Nepali.
हजुर।
आज जुन टोपी देख्नुहुँदैछ म खुलेआम मजाले ठाडोसित लगाएर हिँड्न पाएको छु अमेरिकामा, जुन कुरो हामीहरूलाई लगाउन दिएको थिएन भुटानमा, दिन भनौँ दिन चाहेको थिएन सरकारले, जुन कुरोमा हामी विरोधमा आयौँ उहाँहरूलाई पचेन।
धन्यवाद। त्यसको लागि जीवनमा सबैभन्दा ठुलो शिक्षा आफूले लिएको?
There is no shortcut in life. The biggest lesson is the only shortcut that is left in life is the long cut. There is no shortcut in life. कसैले छिटोमा छिटो रातारात अमिर हुन चाहन्छ भने त्यो चाहिँ एकदम सर्टकट टु डिस्ट्रक्सन मात्रै हो।
यति सफल व्यक्तित्व हुनुको पछाडि उसको स्ट्रेन्थ के हो?
यो चाहिँ धेरै नै डिफिकल्ट प्रश्न सोध्नुभयो। यो चाहिँ साथीभाइहरूले आफै नै एनालिसिस गर्नुपर्ने कुरो हो। तर मेरो अन्तरात्मालाई सोध्नुहुन्छ भने म सफल व्यक्तित्व हुँ भन्ने चाहिँ म आफूलाई लाग्दैन। जहाँसम्म अहिलेसम्म गरिरहेका कुराले सफल भन्नुभएको हो भने जे जे स्टेप्स छन् त्यसमा सफलताहरू जति हासिल गरेको छु त्यसको हिसाबले चाहिँ हो, तर यति सफल भयो जस्तो चाहिँ मलाई लाग्दैन।
कम्पेरिटिभली हामीसँग धेरै मान्छेहरू, हामी लाखौँ मान्छे थियौँ 1990 निस्किँदा, त्यसमा माथि यसो अलिकति गर्नु पऱ्यो भने यहाँको पनि नाम आउँछ। त्यस कारणले त्यसलाई हामीले सफल क्याटेगोरीमै राखेर भन्नुपर्दा उसको तपाईँभित्र भएको त्यो क्षमता चाहिँ के हो?
म जो सोच्दछु, मलाई जो गर्न मन छ, एउटा एचिभेबल टार्गेट राखेर म काम गर्दछु। मतलब कि त्यो जुन टार्गेट, जुन कुरा हासिल गर्न सकियोस्, स्टेप बाई स्टेप कुनै टार्गेट राख्ने हो। आफ्नो चार कदम आफ्नो उफ्रिने आफूसँग हैसियत छ भने दुई कदमको मात्र टार्गेट राख्नुहोस् भाइ। कमसेकम that two steps gives you a lot of confidence to go the next two steps. त्यो चार स्टेपसँग हामी एकैचोटि फाल हान्यौँ भने हुनसक्छ, ओके, फाइनली हामी पुग्दछौँ, त्यहाँ पुगेर के त? दुई स्टेपमा मात्र पुगेर हेर्दाखेरि यताको पनि देखिन्छ, माथि पनि देखिन्छ। त्यसो हुँदाखेरि हामी आकलन गर्न सक्छौँ हामी कति के गर्दा हुन्छ भने धेरै कुरो प्रिपेयर हुन पाइन्छ जस्तो लाग्दछ। मेरो खुबी भनेको त्यही हो कि what I plan, I make a achievable, well thought of target. त्यो हिसाबले काम गर्दैछु। मेरो कुनै कुनै ठुलो कुरो फर्मुलै छैन।
अनि यस्तै हुँदा हुँदै हरेक व्यक्तिमा स्ट्रेन्थ हुन्छ नै, सँगसँगै उसको विकनेस पनि हुन्छ अरे, कमजोरी पनि हुन्छ अरे। तपाईँलाई छट्ट हेर्दाखेरि जीवनमा के चाहिँ मेरो कमजोरी?
My biggest problem is procrastination. Procrastination भन्नाले आज गर्ने काम भोलि गरौँ कि भन्ने हिसाबको जुन आउँछ नि, बेला बेलामा त्यसको शिकार भएको छु म। Pragmatically I confess this. कोही बेला यसै पनि अब भोलि गर्दा पनि हुन्छ है भन्ने जस्तो कुराले कतिवटा कुरो ठेल्छ कि गर्नु त त्यस्तो कुरो धेरै गरेको छैन मैले, तर त्यस्तो भावना आउँदछ कोही बेला। त्यो एउटा कन्फेसन भनौँ न सबै साथीहरूको अगाडि।
यो सेक्सनको अन्तिम प्रश्न यहाँलाई, अन्तिममा my destiny, यहाँको डेस्टिनी।
Well, my destiny, साथीभाइहरूको मनमा भिजौँ, समाजमा भिजौँ। समाजले कसैले यो मान्छेले यो चाहिँ गलत काम गर्यो भनेर कसैले औँलिनु नपरोस्, कसैले नराम्रो चाहिँ नभनोस् होला, सही काम चाहिँ गर्न पाऊँ। गलत सङ्गतमा गलत किसिमको भावनाले मलाई डोर्याउनु नपरोस् भनेर म सधैँ प्रभुलाई प्रार्थना गर्छु।
यसको लागि यहाँलाई हामीले शुभकामना पनि दिन चाहन्छु, होइन? All the best. अहिले हामीसँग हुनुहुन्छ कोलम्बस भुटनिस कम्युनिटीका अध्यक्ष भीम बास्तोला। हामीले उहाँसँग व्यक्तिगत कुराकानीको सेक्सन अन्त्य गरिसकेका छौँ।